Nepal. Nepal, Nepal.
Nepal. From Philippines.
We are from Philippines.
Yeah, Philippines, Philippines.
In the middle of Arab world, Chinese culture, Chinese arts चाहिँ फैलिरहेको छ। हेर्नुहोस्, पार्किङ लट मात्र कति ह्युज छ। सन् 1949को क्रान्ति पश्चात उदय भएको नयाँ चीन बिचमा केही समय 1965देखि 70 बिचमा केही समस्यामा, भोकमरीमा फसे पनि देङ सियाओपिङको आर्थिक उदारीकरणको नीतिले चीन आज यो हाइवेमा जसरी गाडीहरू तीव्र गतिमा गुडिरहेका छन्, त्यस्तै गरेर तीव्र आर्थिक विकासको पथमा अघि लम्किरहेको छ। र सबैजनालाई फेरि एउटा नयाँ अर्को ब्लगमा स्वागत गर्दछु। आज चाहिँ म तपाईँहरूलाई ड्रागन मार्केट, दुबईको ड्रागन मार्केट भिजिट गराउँदैछु। यसबाट हामी थाहा पाउँछौँ कि चाइनिज आर्थिक प्रभाव विश्वमा कसरी बढिरहेको छ भन्ने कुरा हामीलाई बुझ्न थोरै गाह्रो हुँदैन होला। ल अब हामी जाउँ है त ड्रागन मार्केट। बिरालो चाहे कालो होस् वा गोरो होस्, मुसा मार्नु पर्यो भने जस्तै दुबईले चाहिँ आफ्नो इकोनोमिक ग्रोथको लागि विभिन्न कल्चर, विभिन्न आइडियोलोजी, विभिन्न सोचलाई पनि प्रायोरिटी दिइरहेको छ। हेर्नुहोस् यहाँनिर चाइनिज ड्रागनको सिम्बल, चाइनिजहरूले चाहिँ आफूलाई ड्रागनको सन्ततिहरूको रूपमा मान्दछन्। दुबईले चाहिँ पेडेस्ट्रियनहरूलाई, साइक्लिस्टहरूलाई कति प्रायोरिटी दिइरहेको छ हेर्नुहोस् त। एकदम अब यो फ्लाइओभर बनाइदिएको छ किनकि यहाँनिर यतापट्टि ठुलो ड्रागन मार्केट छ। ड्रागन मार्केट भनेपछि चाइनिज गुड्सहरू चाहिँ एकदमै धेरै पाइन्छ र चिप रेटमा पाइन्छ। भनौँ न हाम्रो वहाँ बौद्ध महाबौद्धमा भए जस्तै। ल हेर्नुहोस्, अहिले म दिउँसोको 2:30 बजेतिर, 3 बजे 2:30 बजेतिर यहाँ छु र तपाईँहरूलाई म अहिले देखाउन गइरहेको छु ड्रागन मार्केट। यो फ्लाइओभर चाहिँ अघि मैले भनिसकेँ नि होइन। र मेरो अहिले राइटतिर चाहिँ साना साना भिल्लाहरू छ, हेर्नुहोस्। लेफ्टतिर चाहिँ होटलहरू छ, ठुलो ड्रागन मार्ट छ। कस्तो क्वालिटीको काम छ हौ यहाँनिर, हेर्नुहोस् त, क्वालिटी वर्क छ क्या। दुबईले साँच्चीकै अनस्किल्ड लेबरहरूलाई ल्याएर यत्रो क्वालिटीको काम गरिरहेछ। हाम्रो नेपालमा हामीले गर्न सकिरहेको छैनौँ। मान्छेलाई सही तरिकाले काम गराउन सक्यो भने र इन्टेन्सन सही भयो भने काम राम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँ उदाहरण हो है यो। यहाँ हेर्नुहोस्, प्रिमियर होटल छ, यतापट्टि हेर्नुहोस्। अब म तपाईँहरूलाई देखाउँदैछु दुबईको 12 लेनको हाइवे। धेरै टाढा ब्याकग्राउन्डमा त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ बुर्ज खलिफा। ड्रागन मार्टको एरिया हेर्नुहोस् है। योभन्दा पछाडि वेयर हाउस पनि छ, यति नै लामो वेयर हाउस। वेयर हाउस भनेको गोदाम।
विदेशी लगानी ल्याउने भनेर मात्र हुँदैन के, त्यसको लागि बेटर इन्फ्रास्ट्रक्चर चाहियो, ह्युमन रिसोर्स चाहियो। नेपाली नेताहरू सुन्नुहोस्, भविष्यका नेताहरू पनि सुन्नुहोस्। हुन त तपाईँहरू देख्नुभयो होला है, सुन्नु पर्दैन, मभन्दा जान्ने सुन्ने नै हुनुहुन्छ। बेटर इन्फ्रास्ट्रक्चर भएपछि बल्ल सबै कुराहरू सस्तो हुन्छ अनि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, विदेशी लगानी भित्रिन्छ देशमा। अहिले म ड्रागन मार्केटमा हिँड्दैछु है। देख्नुहोस्, Chinese influence, Chinese soft power कति टाढासम्म छ। सफ्ट पावर भनेको चाहिँ इकोनोमिक पावर हो क्या, जसले चाहिँ अर्को देशलाई इन्फ्लुएन्स गर्न सक्छ। हार्ड पावर भनेको मिलिटरी पावर।
करिब 1 किलोमिटरभन्दा बढी लामो लम्बाइ र 300-400 मिटर चौडाइमा फैलिएको यो मार्केटलाई मैले सम्पूर्ण रूपमा देखाउन त सम्भव छैन।
हिन्दू धर्म मान्नेले गणेश बिर्सिसके, चाइनाले पैसाको लागि गणेश बनाइरह। ल त्यही हो, विश्वमा इन्फ्लुएन्स राख्नु छ भने चाहिँ इकोनोमिकल इन्फ्लुएन्स चाहिँ एकदमै इन्फ्लुएन्सियल हुन्छ है। त्यो खायो के के बेच्दैन चाइनाले, हेर्नुहोस् त। Hello guys, say hi to Nepal. Hey Filipino guys are cycling. यो यति लामो यो वेयर हाउस भन्दो रहेछ, यो गोदाम भनौँ न, गोडाउन। सबै यो ड्रागन मार्केटमा आउने सामानहरू राख्ने वेयर हाउस हो क्या। लुक, सो म भन्दै थिएँ के त भन्दाखेरि हार्ड पावर र सफ्ट पावरको कुरा म गर्दै थिएँ होइन। सो अहिले चाहिँ दुबई पनि it is trapped between China and US. Recently मैले एउटा खबर सुनेको थिएँ, न्युजमा आइरहेछ, दुबईले चाहिँ अराउन्ड 20 बिलियनको वेपन डिल चाहिँ अमेरिकासँग चाहिँ पेन्डिङमा राखिरहेछ भनेर। त्यस्तै दुबईले चाइनाले बनाउन खोजेको एउटा पोर्ट त्यो पनि गो अहेड गरिदिएन, पर्मिसन पछि दिएन अरे। सो दुबई पनि हाम्रो नेपाल जस्तै एउटा भनौँ न भूराजनीतिक चपेटामा अथवा बिचमा भनौँ न चेपुवामा पर्न खोजिरहेको छ। स्पेसल्ली अमेरिका जो अलिकति दुबईले आफ्नो एलाइ भन्छ नि, उसले चाहिँ चाइनिज इन्फ्लुएन्स नभनौँ, चाइनिज इकोनोमिकल इन्फ्लुएन्स भनौँ न, त्यसलाई चाहिँ रोक्न खोजिरहेको छ। तर दुबईले यो मानिरहेको छैन, त्यो दुबईलाई स्वीकार्य छैन। सो अप्ठ्यारो छ विश्व भूराजनीति, वर्ल्ड पोलिटिक्स अलिकति गम्भीर र अलिकति जटिल अवस्थामा पुगिरहेछ अहिले। फेरि कोल्ड वार भर्सन 2 देखा परेको हो कि भन्ने जस्तो सिचुएसन आइरहेछ है। ड्रागन मार्केटको भ्रमण सकेर म अब आफ्नो वासस्थानतिर फर्किँदैछु है त। धेरै नजिक छ यो। केही मुलुकहरू चाहिँ एकदम मातिरहेका पनि छन् र चीनको विकासलाई रोक्न विभिन्न किसिमका प्रयासहरू पनि गरिरहेका छन्। अब खैर मेरो त्यो मेरो यहाँ जियो पोलिटिक्सको विषय मेरो ल्याउने इन्टेन्सन होइन, मैले यति मात्र भन्न खोजेको, तपाईँहरूले ड्रागन मार्ट हेर्नुभयो नि होइन, त्यहाँ हरेक अलमोस्ट अल आइटम्सहरू चाहिँ सब चिनबाट चाहिँ आयात गरिएका आइटम्सहरू हुन् र विश्वबाट होइन चिनले आफ्ना उत्पादनहरू बेचेर विश्वबाट चाहिँ आफ्नो देशमा विदेशी मुद्राहरू भित्राइरहेको छ। यसले चिनले आफ्ना देशमा उच्च स्तरीय पूर्वाधारहरू जस्तो एक्सप्रेसवे, हाइवेज होइन, fast high speed rail, simple rail, जनतालाई उच्च गुणस्तरीय जीवन, त्यस्तै शिक्षा दिन सफल भइरहेको छ।